आठौं तिलाेत्तमा नगरस्तरीय व्याडमिण्टन प्रतियोगिता 2083 सम्पन्न भएको छ। तिलाेत्तमा नगर खेलकुद विकास समितिको आयोजना साथै Fit and Fine Sports Club तिलाेत्तमा 3 को व्यवस्थापनमा प्रतियोगिता भएको हो। प्रतियोगितामा 45 प्लस भेटरान्सतर्फ फिट एन्ड फाइन स्पोर्ट्स क्लबका केश बहादुर गुरुङ र पूरन राणा प्रथम हुँदै रु 25,000 प्राप्त गरेका छन्। त्यसैगरी तिलाेत्तमा व्याडमिण्टन क्लबका सुरज गुरुङ र बसन्त थापा दोस्रो हुँदै रु 15,000 प्राप्त गरेका छन्। यसैगरी न्यू लुम्बिनी स्पोर्ट्स क्लबका झम दर्लामी र विष्णु गुरुङ तथा फिट एन्ड फाइन स्पोर्ट्स क्लबकै दुर्गा गुरुङ र भुवन थापा तेस्रो हुँदै रु 5,000 प्राप्त गरेको क्लबले जनाएको छ। यस्तै खुल्लातर्फ फिट एन्ड फाइन स्पोर्ट्स क्लबका संजोग थापा र अनिश थापा प्रथम हुँदै रु 55,000 नगद पुरस्कार प्राप्त गरेका छन् भने मधौलिया व्याडमिण्टन क्लबका नरसिंह बुढा र सुमित पुन दोस्रो बन्दै रु 30,000 प्राप्त गरेका छन् भने फिट एन्ड फाइनकै मुनम राणा र मिलन राणा तथा मधौलिया व्याडमिण्टन क्लबका एन्ड्री पुन र मेजल केसी तेस्रो हुँदै रु 10,000 प्राप्त गरेको क्लबले जनाएको छ। प्रतियोगितामा शुभम थापा र मिलन थापा उदयमान खेलाड़ी बनेका छन्। यस्तै फिट एन्ड फाइनका संजोग थापा उत्कृष्ट खेलाड़ी बनेको क्लबका सचिव भुवन थापाले बताउनुभयो। प्रतियोगिताको उद्घाटन गर्दै तिलाेत्तमा नगरपालिकाका उपप्रमुख जगेश्वर देवी चौधरीले खेल क्षेत्रका लागि नगरपालिका सधैँ सकारात्मक रहेको बताउनुभयो भने प्रतियोगिताको समापन गर्दै नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले खेलले मानव जीवनलाई तन्दुरुस्त राख्ने भन्दै खेलकुदको लागि लगानी गर्न नहिचकिचाउने बताउनुभयो। कार्यक्रममा तिलाेत्तमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खुम भूषाल, नगर खेलकुद विकास समिति संयोजक लोक पुन लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। क्लबका सचिव भुवन थापाको स्वागत, अध्यक्ष प्रितम सारू मगरको अध्यक्षता तथा फिट एन्ड फाइन क्लबका संरक्षक मेघराज भट्टराईको सञ्चालनमा कार्यक्रम भएको थियो।